रवि लामिछानेका कति धेरै चाहिँ सकारात्मक चिजहरू छन् क्या। हामी चाहिँ कस्तो भइरहेछौँ भने उहाँको समर्थक हो भने सबै चिज राम्रो भन्ने होइन, उहाँको विरोधी हो भने उहाँलाई सिधै ठग देख्ने।
एकदम एकदम एकदम।
तर Rabi Lamichhane as a human being भन्ने भने चाहिँ एकदमै राम्रो मान्छे हो।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कतिपय साथीहरूले रवि लामिछानेमाथि प्रश्न उठाउने गरिएको सुनिएको छ। हिजो आज केही नेताहरू रवि लामिछानेमाथि प्रश्न उठाए जस्तो भाव बोकेका अन्तर्वार्ताहरू मिडियामा गएर दिने र यो बाह्र भाइ मिडिया, बाह्र भाइ जो दलालहरू छन् उनीहरूसँग मिडियामा जाने, अन्तर्वार्ता दिने र प्रचार प्रसारमा आफू ओझेलमा परेँ कि भनेर त्यो रवि लामिछानेमाथि प्रश्न उठाइसकेपछि बाह्र भाइ दलालहरूले चाहिँ नि अन्तर्वार्ताका लागि बोलाउँछन् र त्यसपछि ए अँ यो नेपालमा यो मान्छे पनि रहेछ है भन्ने चिनिन्छ भनेर रासोपाभित्रैका साथीहरू पनि अहिले केही साथीहरू चाहिँ रवि लामिछानेको प्रश्न अथवा विकल्प खोज्नुपर्छ, रवि लामिछाने चाहिँ अब जेलमा हुनुहुन्छ, उहाँको फैसला हुन चाहिँ टाइम लाग्छ, अब केही सोच्नुपर्छ, नयाँ मान्छे ल्याउनुपर्छ भन्ने जस्ता कुराहरू गरेको यदाकदा सुन्नमा आइरहेछ। यदि तपाईँलाई त्यस्तो लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन मिति तोकिएको छ अथवा सरे पनि, मिति सरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुन्छ। त्यो बेलामा तपाईँको फेभरेटको मान्छे ल्याउनुहोस्, सभापतिमा चुनाव जिताउनुहोस् र पार्टीको नेतृत्व हाँक्नुहोस्। तर बाहिरबाट आयातित गरेर जो कोही नेपालको जुनसुकै मान्छे ल्याएर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउँछु भन्ने सोच्नु भएको छ भने तपाईँहरू सुमना दिदीको बाटोतिर लाग्दा हुन्छ। हामी तपाईँहरूको आशले, तपाईँहरूको अनुहारले, तपाईँहरूको कर्मले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको होइन। हामी लागेको हो रवि लामिछानेको सत्कर्म, रवि लामिछानेको दुःख, पीडा र जनताप्रति उसको उत्तरदायित्व देखेर, उसको त्याग तपस्या देखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हो। र रवि लामिछाने छन् त राष्ट्रिय स्वतन्त्र पार्टी छ, रवि लामिछाने छैनन् त राष्ट्रिय स्वतन्त्र पार्टी छैन। अहिलेको अवस्थामा पार्टीले जरा हालिसकेकै छैन, भर्खरै 3 वर्ष पुरा भएको छ। 3 वर्षमा के कति पार्टीले र व्यक्तिगत रूपमा रवि लामिछानेले के कति दुःख पाइरहनु भएको छ भन्ने कुरा सबैलाई जानकारी नै छ। यहाँ प्रतिपक्षहरू अथवा पुराना दलका यी दल भ्रष्टहरूले चाहिँ नि रवि लामिछानेलाई खेदिरहेको बेलामा यदि पार्टीभित्रबाट पनि तपाईँहरू प्रश्न उठाउनुहुन्छ भने तपाईँहरू पापी हो, तपाईँहरू पापी हो। यदि रवि लामिछानेमाथि कसैले प्रश्न उठाउँछ पार्टीभित्र भने तपाईँहरू पापी हो। र यदि तपाईँलाई नेतृत्व गर्न मन लाग्छ भने महाधिवेशन पर्खनुहोस्, महाधिवेशनमा तपाईँले नेतृत्व गर्नुहोस् अथवा तपाईँलाई मन परेको मान्छे ल्याएर चुनाव लडाउनुहोस्। लोकतान्त्रिक पार्टी हो, त्यहाँ चुनाव हुन्छ, ल ल्याउनुहोस् र पार्टी नेतृत्व कसले गर्दा ठिक हुन्छ तपाईँको फेभरेटको मान्छे ल्याएर चुनाव जिताउनुहोस्, नेतृत्व हाँक्नुहोस्। होइन भने यहाँ 78 जना खुलेआम 78 जना भाइ बहिनीहरू, स्कुले भाइ बहिनीहरूलाई टाउको ताकी ताकी गोली ठोक्ने त्यस्तो अपराधीलाई 78 जना, करिब 78 जना मरण मारिसकेको अपराधी हत्यारालाई त चाहिने पार्टीको अध्यक्ष, हाम्रो गौरवशाली पार्टीको चाहिने महान अध्यक्ष, अझ के रे हाम्रो चाहिने श्रद्धेय अध्यक्ष रे भनेर पाल्तु कुकुर जस्तो चाहिँ वरिपरि भुकेर चाहिँ उसको नेतृत्वको ढाकछोप गरेर हिँडिरहेको समाजमा हाम्रो रवि लामिछानेले के गरेका छन्? जनताका मुद्दा उठाउँदा, जनताले चाहेको काम गर्दा उनी जेल जानु परेको होइन। अझ चाहिँ बुझेर पनि नबुझे जस्तो हो पुराना दलका भ्रष्टहरूले खेदिरहेका छन्, त्यसमा दुईमत छैन। तिनीहरूको घरबासै उठ्ने अवस्थामा पुगिसकेपछि रविलाई जेल पठाउन यिनीहरूले खेल खेलेका हुन्, त्यो सबैलाई थाहा छ। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेर तपाईँहरूले रवि लामिछानेलाई तपाईँहरूले फेरि पीडा दिन थाल्नुभयो भने तपाईँहरूलाई पाप लाग्छ। हामी लाखौँ मान्छे, 42 लाख मतदाता, 42 लाख जो हस्ताक्षर गर्नुभएका छ मतदाताहरू, त्यो तपाईँहरूको मुख हेरेर होइन, रवि लामिछानेको मुख हेरेर हस्ताक्षर गर्नुभएको हो। जो 12 लाख मत आएको थियो अघिल्लो चुनावमा, त्यो तपाईँहरूको मुख हेरेर आएको होइन, रवि लामिछानेको मुख हेरेर आएको। र म जस्ता लाखौँ युवा तपाईँहरूलाई हेरेर होइन, यहाँ गणेश कार्की डिपी अर्यालहरूलाई हेरेर आएको होइन, रवि लामिछानेको अनुहार हेरेर आएको हो। त्यही भएर तपाईँहरूलाई खबरदार छ, रवि लामिछानेको विरुद्धमा पार्टीभित्र बसेर अनि तोसीमा कार्कीहरू पार्टीभित्र बसेर तपाईँहरूले रवि लामिछानेको विरुद्धमा औँला उठाउनु भयो भने खबरदार।
रवि के हो भन्ने कुरा अझै पनि बुझ्न बाँकी छ कि बुझियो मजाले? अझै पनि बुझ्नुहुन्न? अब पनि बुझ्नुहुन्न भने नि समस्या केही छ है तपाईँमा। यति कुरा चाहिँ विचार गर्नुहोला। हिजो पुरै भाग्यो भनेर जसरी टिकटकभरि तहल्का मेट्नु भएको थियो नि, कहाँ रहेछ भागेर गएको, कहाँ रहेछ, किन भागेको रहेछ, कसरी छ त सबै कुराहरू त एकदमै क्लियर कट तपाईँको पानीभन्दा छर्लङ्ग छ त। बुझ्नुहुन्न? कहिले हो बुझ्ने? देशलाई चाहिन्छ यो व्यक्ति भन्ने कुरा तपाईँलाई अझ पनि थाहा छैन। तपाईँलाई यदि थाहा छैन भने नि तपाईँले देशलाई माया चाहिँ गर्नुहुन्न के? मैले रविको समर्थक भएर भएको भनेको होइन कि म एक देशभक्त सच्चा नागरिक भएर यो कुरा भनेको। यस्तो खालको मान्छे देशलाई चाहिन्छ। देश त धेरै नै पछाडि परिसकेको छ। एउटा नेत्री आउनु भएको छ, उहाँलाई पनि सहयोग गर्न यस्ता मान्छेहरूको सहयोग चाहिन्छ के? बुझ्नु बेलैमा तपाईँ सोच्नु होला, होइन भने नि देशले चाहिँ नि के गर्छ, भविष्य के हुन्छ भन्ने कुरा तपाईँ आफै अलग आकलन गर्न सक्नुहुन्छ। त्यसैले मैले अघिल्लो भिडियो बनाएको थिएँ नि, रवि जस्तो नेता न कहिले जन्मिन्छ, न कसैले जन्माउँछ, न कुनै देशले नेतृत्व पाउँछ, मैले यसै भनेको थिएँ है त।
Enough is enough, stop defaming Rabi Lamichhane भनेर भन्ने बेला आइसकेको छ। हिजोको दिनमा 12 भाइ मिडिया र यो काङ्ग्रेस एमालेका झोलेहरू तिमीहरूले जुन चाहिँ मिडिया ट्रायल गर्यो रविको विरुद्धमा, अहिले आएर फेरि तिमीहरू नै सल्भ लगाइराखेका छौ होइन? जुन मिडिया ट्रायल गरेर रविलाई चाहिँ अहिलेसम्म यो राजनीतिक प्रतिशोधको शिकार बनायो, अहिले तिमीहरू फेरि सल्भ लाएर रवि सहकारी ठग हो, रविले कति करोडौँको मान्छेहरूलाई ठगेको छ, कुन मुखले भन्दैछौ तिमीहरू? तिमीहरूको यो अदालतले दुई दुई वर्ष लगाएर अहिलेसम्म कुनै प्रुफ निकाल्न नसकेको कुरा अहिले तिमीहरूले कहाँबाट प्रुफ लिएर आएर बोल्दैछौ? ल भन त, जनतालाई थाहा भएकै कुरा हो। तिमीहरूले कसरी चाहिँ रवि लामिछानेलाई त्यहाँ पुर्याएको हौ भन्ने कुरा सबै सारा जनताले थाहा पाएर बुझेर नै 40 लाख भन्दा बढी जनताले चाहिँ नि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका हुन्, जसमा चाहिँ नि यो उसको समाजको बुद्धिजीवी सबै कस्ता कस्ता मान्छेहरू छन्, अलरेडी यो उसमा न्यायपालिकामा उसमा बसेर काम गरिसकेका सबै यो पुलिसका कति उसमा आर्मीका कत्रा ठुला उस पोस्टमा बसेर काम गरिसकेका सबै मान्छेहरूले त यो रविमाथि भएको प्रतिशोधै हो। इभन प्रधानमन्त्री समेत भइसकेका मान्छेहरू धरी आएर प्रतिशोध हो भनेर भने नि होइन? र अर्को कुरा, रवि भनेको कस्तो नेता हो तिमीहरूले थाहा छँदैछ नि, भन्नुपर्छ। दुई दुई पटकसम्म इतिहासकै भारी मत लिएर चाहिँ नि जनताको मन जितेर आएको नेता हो, बुझिराख। तिमीहरू यसरी कुर्लिँदैन, केही पनि फरक पर्दैन। जति रवि लामिछानेको खेदो खुवाउँछ नि रवि त्यति नै माथि पुग्छ।